हेलो साथीहरू, यदि तपाईहरु नेपालबाट मंगोलिया जाने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हुन सक्छ। नेपालीको लागि मंगोलिया चाहिँ ई भिजा रहेको देश हो, जुन तपाईहरुले मंगोलियाको इमिग्रेसनको वेबसाइटमा गएर आफैले अप्लाई पनि गर्न सक्नुहुन्छ। ई भिजाको कस्ट चाहिँ 30 देखि 35 डलर रहेको छ, जुन 2 वा 3 दिन वर्किङ डेजमा आइपुग्छ। र तपाईहरुले आफैले कार्ड अथवा विच्याटबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। र फ्लाइटको लागि चाहिँ नेपालबाट डाइरेक्ट मंगोलियाको फ्लाइट चाहिँ छैन, त्यसको लागि कोरिया ट्रान्जिट राखेर जान सक्नुहुन्छ मंगोलिया, वा चाइनाबाट पनि मंगोलिया छिर्न सकिन्छ बाइल्यान्ड। नेपालबाट चाइना गएर चाइनाबाट बाइल्यान्ड हुँदै मंगोलियाको उलानबातर पुग्न सकिन्छ। र पैसाको कुरा गर्नुपर्दा मंगोलियाको पैसालाई तुग्रिक भनिन्छ भने एक नेपाली रुपियाँ बराबर चाहिँ 26 वा 27 तुग्रिक हुन्छ। र मंगोलिया चाहिँ अलिकति महँगो पनि छ, खानादेखि लिएर हरेक कुराहरू। त्यहाँनिर चाहिँ नेपालीको होटलहरू पनि छ र नेपाली खाना पनि खान सक्नुहुन्छ। त्यहाँनिर मंगोलियाको खानाहरू राम्रो लागेन भने। सो मंगोलिया घुम्नको लागि चाहिँ एकदमै राम्रो सिजन भनेको चाहिँ अहिले नै हो।